मलाई अलि एक्स्ट्रा काम गर्न मन लाग्छ, कहिलेकाहीँ एक्स्ट्रा काम गर्दाखेरि आफै लोटिन्छ होइन, फेरि उठेर हिँड्नुपर्छ।
करिश्माजीलाई आबद्ध गराउनुको कारण चाहिँ तपाईँहरूको एकदम नजिकको दोस्ती भएर हो कि?
होइन, ऊ चाहिँ मल्टी ट्यालेन्ट हो मान्छे चाहिँ, सबै कुरा आउँछ उसलाई, नजाने कुरा एउटा गुड मम हो होइन, एउटा चाहिँ गुड चाहिँ वाइफ हो, अनि त्यसपछि लाएर चाहिँ पढ्न पनि त्यत्तिकै राम्रो जानेछ। मलाई चाहिँ हुन्छ नि नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिक भाइबी म्युजिकहरू होइन, मान्छेलाई चाहिँ बज्दाखेरि पनि नाचौँ नाचौँ उठौँ उठौँ खालको टाइपको बनाउन मन लाग्छ कि। अब म्युजिकै त्यस्तो भए चाहिँ नाच्न पनि त्यसरी नाच्नु पऱ्यो नि त। यो टिकटक हेर्दाखेरि उसले हेरेर रहेछ, अनि ड्याडी हजुरको गीत चाहिँ किन ब्यान्ड गरेको भनेर सोधिरहेको थियो। अनि त्यो भएको हुनाले अनि अब यो गीत ब्यान्ड भयो, अर्को चाहिँ ब्यान्ड गराउनुपर्छ भनेर अनि मैले त्यो एउटा कन्सेप्ट पनि बनाएको थिएँ, किनकि बच्चा बच्चीको मुखमा सरस्वतीको बास हुन्छ अरे नि त।
अनि के भन्नुभयो हजुरले? ए
फिदा त उहाँ पहिल्यैदेखि नै धेरै नै हुनुहुन्थ्यो।
हजुर।
अनि एकदम यस्तो रूपमा देखाएको थियो त करिश्मालाई भन्दै हुनुहुन्थ्यो।
रुम नम्बर 108देखि नै थियो होला।
अनि मैले चाहिँ सबै रूपमा देखाएको छु भन्दै हुनुहुन्थ्यो। सो he is happy. अनि मलाई सपोर्ट गर्न आउनु पनि भएको छ।
सान्विकाले नै नाच्नुहुन्छ जस्तो लाग्छ क्या।
सानबुलले नाच्छ, किनकि दाईको पहिला दाईले पनि भिडियो कल गरेर पहिला भान्जीलाई भान्जी दुश्मन हेरेको हेरे भन्दाखेरि ऊ बुरुक बुरुक उफ्रिन्थ्यो क्या। सो दाईको प्रायः गीतमा ऊ भाइब गर्छ। I'm pretty sure यो पनि अब मेरो घरमा एभ्रिडे बस्नेवाला छ भनेर।
म त पिरमानी हाँस्छु बरीलाई, म त पिरमानी नाच्छु बरीलाई, उसलाई जहिले पनि ऊ जहिले पनि खुसी भएको देख्छु क्या मैले उसलाई होइन। अनि त्यो भएको हुनाले मैले लिरिक्स वाइज पनि उसको लागि नै लेखिदिएको हो।
अब उहाँलाई थाहै छैन अहिले।
अहिलेसम्म बर्थडे हजुरको थाहा छैन सिसनजीलाई?
उहाँलाई कहाँ थाहा हुन्छ त?
त्यत्रो भाउजू बनाएको थियो सोसियल मिडियामा होइन हजुरलाई?
मैले भनेको छु भाउजू चाहिँ बनाउनु, राष्ट्रिय भाउजू चाहिँ नबनाउनु, अन्तर्राष्ट्रिय भाउजू भन्नु भनेर।
अन्तर्राष्ट्रिय चाहिँ कोसँग बिहे गर्न मन छ हजुरलाई?
अन्तर्राष्ट्रिय, किनकि राष्ट्रिय भन्दा त जेनजीबाट एकदमै खतरा पनि हुनसक्छ होइन। अनि अर्को कुरा,
अन्तर्राष्ट्रिय कोही पिआरवाला हेर्नु भएको छ कि तपाईँले पनि?
मैले त कसैलाई हेर्दिनँ क्या, मैले त अरूलाई चाहिँ बरु मलाई हेर भन्दैन।
तपाईँले चाहिँ कतिजनालाई सोध्नु भएको छ तपाईँको नाम के हो भनेर?
मैले नचिनेको मान्छे सबैलाई भनेर सोधिरहेको हुन्छु।
चस्मा लगाएर आँखा छोप्नु भएको छ क्या एकचोटि, आँखा I connect गरौँ। गुच्चीको चस्मा कालो हो कि क्या हो यो?
गुच्ची सेतो होला।
ए होइन, गीत अनुसार। ओके। र करिश्माजी, तपाईँलाई तिज लागिसक्यो है आजबाट।
हजुर, मलाई अलिक टाइम भयो, तिजै तिज लागिरहेको छ।
तपाईँहरूको डान्स एकदमै राम्रो थियो, हुन्छ कति एनर्जी फालिराख्नु भएको मैले देखिरहेको थिएँ होइन, एकदमै राम्रो थियो कि। कति मेहनत लाग्यो तपाईँलाई यो डान्स गर्न, किनभने तपाईँ एकदम प्रोफेसनल डान्सर त होइन होइन, तर एकदम मजाले कमर हल्लाइराख्नु भएको थियो। कति प्र्याक्टिस गर्नुभयो यो गीतमा सेटमा बाहेक?
1 घन्टा।
1 घन्टा मात्रै?
हजुर हो। हाम्रो यो सबै चिज लास्ट मिनट प्लान भएको थियो कि दाइको गीत बनिहाल्नु, अनि हामीलाई एकदम सुटिङ छिटो, अनि हामीलाई छानेर 1 घन्टा मात्रै रिहर्सल एकदम क्विक क्विक भएको थियो।
गर्नु
अनि 2 दिनमा एडिट गरेर आज रिलिज गर्नु, किनकि तिज पनि आइसक्यो नि त, अब चाहिँ फाल्नुपर्छ भनेर हतारमा भएको भएर चाहिँ खासै धेरै कोरियोग्राफी चाहिँ भएन, 1 घन्टा मात्रै सिकेको।
हजुर। दुर्गेश हावाको हुन्छ नि बिच बिचमा भन्ने पहिलो जुन गीत आएको थियो नि, हामी पनि नाच्नुपर्छ बिच बिचमा वाला गीत आउँदा तपाईँ के गर्दै हुन्थ्यो त्यो बेला? कति वर्ष के हुनुहुन्थ्यो?
कति वर्ष त्यस्तो सानो पनि थिएन होला, +2 मेबी। हजुर, नाचेको थियो, एकदम भाइरल भएको थियो त्यतिखेर पनि त्यो गीत।
कतिको नाच्नु भएको थियो त्यो गीतमा?
अनि तिजमा दुर्गेश दाइको गीत भन्ने बित्तिकै बिच बिचमा नै हुन्छ। सो मलाई पनि थाहा थिएन यो आठौँ हो भन्न चाहिँ, किनकि सबैमा बिच बिचमा हुन्छ नि त। सो I'm really glad म वान अफ the part हुन पाएँ दाइको यो सिरिजमा भनौँ न, होइन।
करिश्माजीलाई आबद्ध गराउनुको कारण चाहिँ तपाईँहरूको एकदम नजिकको दोस्ती भएर हो कि उहाँ एकदमै राम्रो हुन्छ नि, उहाँले जस्टिस दिनुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ, या त राम्रो देखिनुहुन्छ स्क्रिनमा भनेर हो?
होइन, ऊ चाहिँ मल्टी ट्यालेन्ट हो मान्छे चाहिँ, सबै कुरा आउँछ उसलाई, नजाने कुरा एउटा गुड मम हो होइन, एउटा चाहिँ गुड चाहिँ वाइफ हो, अनि त्यसपछि लाएर चाहिँ पढ्न पनि त्यत्तिकै राम्रो जानेछ होइन, एक्टिङ पनि राम्रो छ। इक्जाम दिन जाने हो अहिले।
के को एक्जाम दिन जाँदै हुनुहुन्छ तपाईँ?
मेरो मास्टर्सको एक्जाम छ, म एमबिए गर्दैछु, थर्ड सेमेस्टरको एक्जाम छ।
सब्जेक्ट
कसरी भ्याउनुहुन्छ हौ तपाईँ चारैतिर?
यसरी नै भ्याइरहेको छु।
अब करिश्मा जाने छ भन्ने होला, अब जहाँ छ
यसपालि त तिज पुरै करिश्मामय बनाउने प्लान छ हाम्रो।
यता अर्को एनर्जेटिक भनेको स्मारिकाजीको डान्स अर्को एनर्जेटिक थियो।
हजुर, स्मारिकाजी, स्मारिका कसरी जोडिनु भयो?
होइन। स्मारिका बहिनी पनि अब नाच्नमा हामी पहिला यहाँभन्दा अगाडि पनि धेरै गीतहरू काम गरेका छौँ। अनि अब मलाई पहिल्यैदेखि बहिनीलाई मेरो आफ्नै प्रोजेक्टमा खेलाउनु पनि मन थियो एकदम। अब समय अनि त्यो गीत पनि त्यसै ठ्याक्कै जुध्यो। अनि बहिनीलाई ठ्याक्कै मैले एकै दिनमा फोन गरेको है, त्यो पनि हामीले सुट पनि एकै दिनमा कन्फर्म गरे हो। अनि बहिनीले पनि ठ्याक्कै होस् भन्नुभयो, राम्रो छ।
स्मारिकाजीको कुरा सुनौँ न, जस्तै तपाईँलाई हुन्छ नि यो गीत ओके भन्नुको रिजन चाहिँ के लोक थियो एउटा कुरा?
राम्रै हुन्छ भनेर लोग्थ्यो अरे।
हो।
दाइको राम्रै हुन्छ नि त नर्मल्ली पनि, अनि अब आफ्नै च्यानलको लागि त झन् राम्रो गर्नुहुन्छ, अनि आफ्नो च्यानलमा झन् एनर्जी दिनुहुन्छ, डान्समा पनि जेमा पनि आफ्नो च्यानल भनेपछि उहाँ धेरै गर्नुहुन्छ कि।
हजुर
अनि त्यही भएर एक दिन अगाडि भन्नुभएको थियो, अनि मैले पनि केही नसोची ल भने।
हजुर, जस्तै हुन्छ नि गीत गर्नुभन्दा अगाडि चाहिँ सुरुमा गीत मागिन्छ क्या, कस्तो छ भनेर सुन्नुको लागि होइन, अडियो कतिको मजाको छ भनेर तपाईँले माग्नुहुन्छ कि माग्नुहुन्न गीतहरू?
माग्छु माग्नु त, तर दाइले यत्तिकै ल यही हो गीत भनेर, ल भोलि सुटिङ यही हो गीत भनेर, अह त्यो रेकर्डिङ सुनाउनु भयो त, ल सुन त भनेर त्यतिकै गाडीमै बजाएर।
पठाइदिनु।
अब मन पऱ्यो भने गरिहालेँ होइन, अनि हामी त्यस्तो मान्छे हो नि त। अनि त्यही भएर उसलाई चाहिँ होइन नवरी पनि गरिहालौँ भन्ने कुरा भयो। र बेनिसा बहिनी पनि त्यही हो, उहाँले पनि मैले भन्दा बित्तिकै गाइदिनु भयो, त्यसको लागि thank you so much भनेर। राम्रो स्वर छ उसको बेनिसाको। यहाँभन्दा अगाडि कति वर्ष अगाडि?
4-5 वर्ष
4 वर्ष।
अनि त्यहाँ पछाडिबाट चाहिँ अहिले प्रोजेक्टमा सम्झिनु भयो। Thank you so much. तपाईँले सबैलाई सम्झेर यता गुराँसजीलाई बिर्सिसक्नुभयो दुर्गेश दाई।
गुराँस त झन् घरकै बहिनी होइन, अनि गुराँसलाई त
घरको भन्दा पनि म चाहिँ जङ्गलको बहिनी हो।
जङ्गलको बहिनी?
आज चाहिँ विशेष गरी नागपञ्चमी मेरो जन्मदिन पनि हो नि नाग।
Oh my God, happy birthday to you गुराँसजी।
Birthday Guras नानीजी।
Thank you.
हजुरको नागपञ्चमीकै दिन जन्मदिन परेछ है।
अब नागिन भएपछि कुन दिन जन्म हुन्छ नि?
अनि त्यही त, अनि उहाँ नागिन हो नि त, फेमस सोसियल मिडियाको नागिन हो।
ए उहाँले गाउनु पनि हुन्थ्यो है नागिनवाला।
दुर्गेश दाई
नागिन डान्स आउँथ्यो नि पुरा।
र म चाहिँ उस्तै उस्तै हो। उहाँले लिरिक्स पनि लेख्नुहुन्छ होइन, आफूले गाउनु पनि हुन्छ, मोडलमा आफू पनि खेल्नुहुन्छ। अब उहाँ पनि सबै आफैले गर्ने हो होइन। मैले भने फेरि कहिलेकाहीँ गीत नै गाउँछु, कमेडी पनि गर्छु होइन, कहिलेकाहीँ अलिअलि डान्स पनि गर्छु। त्यही भएर हाम्रो विशेष गरी हाम्रो त्यो लक्ष्य के हो भन्ने हामीलाई नै थाहा छैन क्या।
दुर्गेश दाई, तपाईँलाई नि लक्ष्य के हो थाहा छैन अगाडि? अब
काम गर्दै जाने हो, लक्ष्य आफै भेटिहाल्छ।
जस्तै गुराँसजीको डान्सको एकदमै हुन्छ नि चर्चा हुन्छ क्या सोसियल मिडियामा, उहाँले डान्स गर्नुभयो भने सबैले कपी गर्न थाल्नुहुन्छ होइन। तपाईँहरूलाई गुराँस नानीलाई चाहिँ कसरी नचाउने भन्ने विचार थियो क्या यो गीतमा?
होइन, मैले लिरिक्स त्यही अनुसार लेखेको थिएँ। म त पिरमानी हाँस्छु बरीलाई, म त पिरमानी नाच्छु बरीलाई। उसलाई जहिले पनि ऊ जहिले पनि खुसी भएको देख्छु क्या मैले उसलाई होइन। अनि त्यो भएको हुनाले मैले लिरिक्स वाइज पनि उसको लागि नै लेखिदिएको हो होइन। त्यो भएको हुनाले अनि नाच तिमी आफ्नो तरिकाले नाच भनेर हामीले चाहिँ फ्री स्टाइल
उहाँले फ्री स्टाइल हाने
कोरियोग्राफी थियो गर्नु भएको थिएन?
कोरियोग्राफी गर्न खोजा हो, तर कोरियोग्राफी चाहिँ भएन, किनकि उहाँले चाहिँ कोरियोग्राफीलाई नै फेल गराइदिनु भयो। अनि गुराँस ल बहिनी आफै नाच्नु भनेर भनेपछि उहाँले आफै स्टेप निकालेर नाच्नु भयो।
यो कोरियोग्राफीको थिम जुन थियो नि त्यो चाहिँ हजुरले सोच्नु भएको थियो कि, किनभने साउथ साउथ भाइब्स आइरहेको थियो क्या,
अलिकति साउथ इन्डियन फ्लेभर पनि आइरहेको
होइन,
आइरहेको थियो।
थियो थोरै बिटहरू।
म चाहिँ भने नि मलाई अलि एक्स्ट्रा काम गर्न मन लाग्छ। कहिलेकाहीँ एक्स्ट्रा काम गर्दाखेरि आफै लोटिन्छ होइन, फेरि उठेर हिँड्नुपर्छ। अनि त्यो भएको हुनाले मलाई चाहिँ हुन्छ नि नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिक भाइबी म्युजिकहरू होइन, मान्छेलाई चाहिँ बज्दाखेरि पनि नाचौँ नाचौँ उठौँ उठौँ खालको टाइपको बनाउन मन लाग्छ। त्यो भएको हुनाले अब म्युजिकै त्यस्तो भए चाहिँ नाच्न पनि त्यसरी नाच्नु पऱ्यो नि त। त्यो भएको हुनाले हामीले चाहिँ मैले कोरियोग्राफलाई पनि मलाई चाहिँ यो किसिमको डान्स चाहियो होइन भनेको थिएँ। अनि त्यो पछाडिको पार्टको त्यो बाबुको पार्ट थियो जुन, त्यसलाई चाहिँ मैले यसरी इन्ट्रो गराएको हो, मैले चाहिँ त्यसलाई चाहिँ यसरी लिनुपर्छ भनेर म आफूलाई।
भनेपछि यो पालिको तिज पनि दुर्गेश थापाले सबैलाई नचाउने हुनुभयो।
अब मैले चाहिँ हामीले चाहिँ एउटा चाहिँ राम्रो काम गरेर बथरमा पठाएका छौँ। अब कस्तो लाग्छ दर्शक श्रोताको हातमा छ। दर्शक श्रोताहरूले अवश्य माया गरिदिनु भयो भने चाहिँ करिश्मा मय, दुर्गेश मय, गुराँस मय, स्मारिका मय, हाम्रो बेनिसा मय, अल बिच बिच मय हुन्छ।
दुर्गेशजी हुन्छ नि छोरालाई पनि मेरो बुवाको गीत कि त ब्याङ हुन्छ कि त ब्यान्ड हुन्छ भनेर लाउनु भएको रहेछ होइन। कति टेक लाग्यो छोरालाई, कतिको गाह्रो भएको थियो होला त्यो भन्नलाई?
बाबुले त्यो सुरु फर्स्ट हो उसको राम्रो गरे, तर हिजो चाहिँ डबिङमा चाहिँ बरु चाहिँ एकैचोटिमा भनेको थियो होइन, त्यति धेरै चाहिँ लागेन कुरा।
हजुर, बाबुलाई थाहा छ कि छैन बुवाको गीत ब्यान्ड हुन्छ या त ब्याङ हुन्छ भन्ने कुरा चाहिँ थाहा छ कि छैन?
होइन, बाबुले अस्ति त्यो गीत ब्यान्ड भइसकेपछि धेरै सोसियल मिडियाहरूमा ब्यान गर्नुपर्छ भन्नुभएको थियो।
हजुर
अनि बाबुलाई चाहिँ यो टिकटक हेर्दाखेरि उसले हेरेर रहेछ, अनि ड्याडी हजुरको गीत चाहिँ किन ब्यान गरेको भनेर सोधिरहेको थियो। अनि त्यो भएको हुनाले अनि अब यो गीत ब्यान्ड भयो, अर्को चाहिँ ब्यान गराउनुपर्छ भनेर अनि मैले त्यो एउटा कन्सेप्ट पनि बनाएको थिएँ।
के भन्नुभयो हजुरले?
हजुर,
अनि त्यही भएर छोरालाई पनि अनि त्यसरी चाहिँ इन्ट्रो गराएको
ए भनेपछि अगाडिको गीत ब्यान्ड भएर चाहिँ यो चाहिँ ब्याङ होस् भन्ने चाहनुहुन्छ।
किनकि बच्चा बच्चीको मुखमा सरस्वतीको बास हुन्छ अरे नि त, त्यही भएर।
ए
र यता गुराँस नानी हाम्रो नागिनजीलाई चाहिँ हुन्छ नि नागराजको यानि कि सिसन बानिया हजुरको सिसन बानियाको विस आयो कि आएन आज बर्थडेमा? उहाँले विस गर्नुभयो नागराजले?
अब उहाँलाई थाहै छैन अहिले।
अहिलेसम्म बर्थडे हजुरको थाहा छैन सिसनजीलाई?
उहाँलाई कहाँ थाहा हुन्छ त?
त्यत्रो भाउजू बनाएको थियो सोसियल मिडियामा होइन हजुरलाई?
मैले भनेको छु भाउजू चाहिँ बनाउनु, राष्ट्रिय भाउजू चाहिँ नबनाउनु, अन्तर्राष्ट्रिय भाउजू भन्नु भनेर।
अन्तर्राष्ट्रिय चाहिँ कोसँग बिहे गर्न मन छ हजुरलाई?
अन्तर्राष्ट्रिय, किनकि राष्ट्रिय भन्दा त जेनजीबाट एकदमै खतरा पनि हुनसक्छ होइन। अनि अर्को कुरा,
अन्तर्राष्ट्रिय कोही पिआरवाला हेर्नु भएको छ कि तपाईँले पनि?
मैले त कसैलाई हेर्दिनँ क्या, मैले त अरूलाई चाहिँ बरु मलाई हेर भन्दैन।
है।
र अर्को कुरा भनेको चाहिँ समय आएपछि त्यो होइन आफूले हेर्नुपर्छ, अरूले हेर्नु।
ओके, अब सलोनजीले के भन्नुभयो त? भन्नुभयो कि भएन? कुरा गर्न पाउनुभयो कि भएन?
श्रीमतीको डान्स देखेर के भन्नुभयो उहाँले?
श्रीमतीको डान्स देखेर दाई अब यसै फिदा हुनुहुन्थ्यो, झन् बढी फिदा हुनुहुने भयो।
होइन, फिदा त उहाँ पहिल्यैदेखि नै धेरै नै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि एकदम।
रुम नम्बर 108देखि नै थियो होला।
सो अघि यस्तो रूपमा देखाएको थियो त करिश्मालाई भन्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ सबै रूपमा देखाएको छु भन्दै हुनुहुन्थ्यो। सो he is happy, अनि मलाई सपोर्ट गर्न आउनु पनि भएको छ। अब बाँकी चाहिँ अहिले पछि सोध्नुपर्छ साँच्चीकै कस्तो लाग्यो भन्नु चाहिँ कुरा गरेको छैन।
छोरीले अब सान्विकाले नै नाच्नुहुन्छ जस्तो लाग्छ क्या।
सानबुलले नाच्छ, किनकि दाईको पहिला दाईले पनि भिडियो कल गरेर पहिला भान्जीलाई भान्जी दुश्मन हेरेको हेरे भन्दाखेरि ऊ बुरुक बुरुक उफ्रिन्थ्यो क्या। सो दाईको प्रायः गीतमा ऊ भाइब गर्छ। I'm pretty sure यो पनि अब मेरो घरमा एभ्रिडे बज्नेवाला छ भनेर।
अब स्मारिकाजी र अब दिदी बहिनीको पनि त आउला नि, समारिकाजी र स्मारिकाजीको।
टिकटक आउँछ,
आउँछ। ओके, कस्तो चल्दैछ बिचमा तपाईँको व्यवसाय, कुमु कर्नर कस्तो चल्दैछ स्मारिकाजी?
राम्रो चलिरहेको छ।
दुर्गेशजी जानु भएको छ कि छैन?
दुर्गेश दाई हिजो भर्खर गएको मैले देखिरहेको थिएँ होइन, के के खानुभयो?
बहिनी पनि हाम्रो रोयल किड्समा आइरहेको हुन्छ, हामी दुईजना नि आइरहेको छौँ, पालो पालो गरेर आउँछौँ।
पालै पालो।
रोयल किड्समा गएर के के किन्नुभयो?
मैले एउटा उयो किनेँ, डल किनेँ।
बल दिने छ।
अब अरू त केही मलाई हुने थिएन। अनि
करिश्माजीले चाहिँ सान्विकालाई के के किन्नुभयो त रोयल किड्समा?
मैले किन्ने भन्दा नि गिफ्ट धेरै पाइरहेको हुन्छु दाईबाट। अस्ति भान्जीलाई भनेर जिप गिफ्ट पठाइराख्नु भएको थियो।
ए ओके,
सो भान्जीलाई चलाउन पनि आउँदैन तर गिफ्ट चाहिँ छ। अनि यस्तो यस्तो गिफ्टहरू पठाइराख्नुहुन्छ दाई भाउजूले।
ओके, जस्तो दुर्गेशजीलाई चाहिँ हुन्छ नि यो गीत पिच्च पिच्चमा 2.0बाट चाहिँ हजुरलाई कुन लाइन एकदमै भाइरल हुन्छ जस्तो लागिरहेको छ अहिले यसो हेर्दा? कुनमा चाहिँ दर्शकहरूले धेरै नाच्नु होला जस्तो लागेको छ?
What is your name baby, होइन, त्यो चाहिँ राम्रो लाग्छ मलाई, किनकि
हजुर, थोरै एक लाइन जाओस् न। सबैजनाले, करिश्माजी, स्मारिकाजी, निशाजी।
ल
तिमीलाई पनि आउँदो रहेछ अलिअलि।
अलि ठुलो स्वरले दाइ।
ल बेनिसा,
बेनिसा अलि अगाडि होइन, बेनिसा अलिकति अगाडि आउनु।
तिमीलाई जान्छु पर पर आइदेऊ वर वर तिजमा यो तिजमा नाचौँ बिच बिचमा, नाचौँ बिच बिचमा।
म के नाचौँ बिच बिचमा दाइ, अलि एनर्जी ल्याउनु न, कस्तो हो
स्टेजमा हो यहाँनिर।
अनि दुर्गेशजी, खासमा हुन्छ नि हजुरको नेपालीमा के हो तिम्रो नाम बहिनी थियो होइन, अहिले फेरि what is your
बहिनी?
What is your name baby?
name? हजुरलाई नाम चाहिँ किन जान्नु यस्तो मन छ क्या?
जसलाई पनि नाम जान्न जरुरी छ भने तपाईँले पनि फर्स्टमा अननोन मान्छे भेट्यो भने तपाईँको नाम के हुन्छ है, त्यही नै हो।
तपाईँले चाहिँ कतिजनालाई सोध्नु भएको छ तपाईँको नाम के हो भनेर?
मैले नचिनेको मान्छे सबैलाई भनेर सोधिरहेको हुन्छु, हजुरको नाम के हो भनेर, के सोधिरहेको छु।
हो, सोध्नु भएको। ओके, हस्, thank you so much र धेरै धेरै शुभकामना बिच बिचमा।